ल, तिमी चाहिँ घर छोडेर कहीँ नजानु, फेरि हामीलाई माया लाग्छ, रुन मन लाग्छ। ल। धेरै ज्ञानी हुनुभएको छ पहिलाभन्दा चाहिँ, अझै धेरै ज्ञानी हुनु, सायद उमेरले पनि होला। सबैलाई थाहा छ मभन्दा हिमेश सर केही वर्ष सानै हुनुहुन्छ भनेर, त्यो सबै।
बधाई छ तिमीलाई यो शुभ दिनैमा, बधाई छ तिमीलाई यो शुभ दिनैमा, सफलताले पाइला चुमोस् हरेक छिन छिनैमा, बधाई छ तिमीलाई यो शुभ दिनैमा।
लौको खोइबल।
तिमीले
आज चाहिँ मासु खान भनेर पिर नमान्नु होइन। अनि त्यो न्यु इयर पार्टी बेलुका हामी यहाँ
है, this is आची।
मेरो लक्ष्मी हो नि त तिमी त, त्यही भएर यस्तो गरेको कि मम्मीले।
सबको घरमा मासु पाक्यो, मेरो पाकेन। घरमा बाउनी बुढी भएपछि मासु पाक्दैन।
अब पहिला हामीले चाहिँ एक्कासी दुःख पर्दा भगवान्लाई चाहिँ नसम्झ्यौँ, सुखमा पनि सम्झ्यौँ, दुःखमा पनि काम लाग्छन् जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई के लाग्छ?
के भन्ने मम्मी? चाहँदैन मलाई एउटा मात्रै देऊ।
गर ल, आज मम्मीको च्यानलमा welcome छ भन्दा न त।
मम्मीको च्यानलमा welcome छ। Welcome Megha KC YouTube channel. हामीहरू पूजा गर्न गएको, मम्मी म गएको पूजा गर्न।
आज न्यु इयर हो।
आज न्यु इयर हो।
सबैजनालाई happy new year.
Happy new year.
अब हामी पूजा गर्छौँ।
छोरी।
छोड न, लगाइदिनु न, लगाइदिनु सिन्दुर, बिहा गरिदिनु। बिहा भयो फेरि आज हाम्रो।
के हो? खै मलाई लाग्यो बाबा।
नगर नि छोरा।
लौको खोइबल।
तिमीले कहाँ सिन्दुर लाउँछ त नि?
हो, चिटिक्कै लगाइदिएछन् ल, धन्यवाद। आज हाम्रो फेरि बिहा भयो साथीहरू नयाँ वर्षमा।
ल, छोरीलाई टिका। अब यता, यता। खै यता, यता।
आमा, कहाँ लगाइदिन्छ नि छोरीलाई सिन्दुर?
टिका हो नि।
ए, टिकी लगाइदियो।
वाह।
माथि न बाबु, पहिला माथि आऊ, माथि आऊ।
चल्लन।
गर ल, तिमी गर, तिमी गर बाबु, तिमी गर, टाउकोमा गर पहिला। अब मुखमा गर। ल, अब पापाको पालो ल, छोरीलाई टिकी लाउनु। घन्टी बजाइदेऊ ल पापाको पालोमा ल।
Happy New Year.
अब तपाईँहरू सबैलाई थाहा छ आज न्यु इयर हो भनेर। अनि न्यु इयरको दिन अनि अब भगवान्को भक्त भइसकेपछि शिव भक्त हो म चाहिँ, सबैलाई थाहा छ तपाईँहरूलाई होइन। पूजाआजा नगरी चोखो निदो नभई केही काम स्टार्ट गर्नुभन्दा अगाडि प्लस अब यो नयाँ साल पनि नयाँ वर्ष हो नि त, अघिल्लो वर्षहरू जस्तो नहोस् भनेर चाहिँ पूजाआजा गरियो आफूले जानेको होइन। तपाईँहरूले पनि गर्नुहोला। पहिला हामीले चाहिँ एक्कासी दुःख पर्दा भगवान्लाई चाहिँ नसम्झ्यौँ, सुखमा पनि सम्झ्यौँ, दुःखमा पनि काम लाग्छन् जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई के लाग्छ हेरौँ, मेरो पनि सुख दुःखमा कतिको काम लाग्नुहुन्छ। मलाई चाहिँ दुःखमा काम लागेको जस्तो लाग्छ, त्यही भएर नि भगवान्प्रति धेरै आस्था बढेको हो। एकचोटि भगवान्मा नि हेर्नु, यति भन्छु, मनमा धेरै शान्त, धेरै शान्त आउनेछ तपाईँहरूको मनमा, अशान्ति मनमा धेरै शान्त भएर आउनेछ भन्न चाहन्छु म। Thank you so much. अनि सबैजनालाई देश विदेश जहाँ जताततै छरेर बस्नुभएको नेपालीहरूलाई चाहिँ एकदमै धेरै मनैदेखि ह्याप्पी न्यु इयर। र तपाईँको न्यु इयर चाहिँ एकदमै धेरै राम्रो बनोस्। न्यु इयर भन्दा नि अबको साल, आउने साल चाहिँ एकदमै सुखमय बनोस् भन्न चाहन्छु। ल, अब टिकीलाई लक्ष्मी हौ है, धेरै लक्ष्मीका कुराहरू मात्रै ल्याउने है। हस्, रातै भयो मम्मीले मसारेर झन्। अनि ल, धेरै सुख शान्ति ल्याउने मेरो छोरीले। ज्ञानी छेउ, ज्ञानी हुनु। अब भोलिदेखि स्कुल लाग्छ, स्कुल जानु पर्यो भनेर आँखा झिमिक्क झिमिक्क गरेर सुत्न हुँदैन। मम्मी पापाले धेरै दुःख गरेपछि छोरी पनि धेरै स्टडियस हुनुपर्छ, ज्ञानी हुनुपर्छ मेरो छोरी है। ल, फुल त छैन, खुट्टी ल्याऊ त, खुट्टी, खुट्टी, खुट्टी यहाँ यसरी राख, खुट्टीमा पूजा गर्ने, खुट्टीमा सिधा राख नि तिम्रो खुट्टी। लक्ष्मी माता, मेरो लक्ष्मी जय होस् मेरो छोरीको है। अनि फुल, फुल पनि थोरै रहेछ ल मेरो छोरीलाई, ज्ञानी हुनु है। ल, मेरो छोरी हो नि त तिमी, मेरो लक्ष्मी हो नि त तिमी त, त्यही भएर यस्तो गरेको कि मम्मीले है। ल ल्याऊ खुट्टी अब, ए प्रसाद लौ, प्रसाद ले, नधोइ खाइदिएको प्रसाद। ल ल्याऊ खुट्टी, ल्याऊ खुट्टी। मैले यति धेरै पैसा दिएँ।
चाहिँदैन मलाई, एउटा मात्रै देऊ।
के अरे छोरी, यो दुईटा पैसामा एउटा भए हुन्छ तिमीलाई? लौ त, कुन लिने? ल, एउटा पैसा देऊ भने होइन, एउटा त मम्मीलाई पनि चाहिएला नि। ल ल्याऊ खुट्टी ल्याऊ। धेरै माया मेरो छोरीलाई, धेरै घरमा सुख शान्ति ल्याइछौ, ल्याएकी हौ, अझै ल्याउनु मेरो लक्ष्मी मातालाई। परमेश्वरा।
मम्मी।
ल अब मलाई पूजा गरे।
ल, नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। आज म एउटा सानो वाचन गर्न चाहन्छु। बधाई छ तिमीलाई यो शुभ दिनैमा, बधाई छ तिमीलाई यो शुभ दिनैमा, सफलताले पाइला चुमोस् हरेक छिन छिनैमा। बधाई छ तिमीलाई यो शुभ दिनैमा, सफलताले पाइला चुमोस् हरेक छिन छिनैमा। लम्किरहनु सदा तिमी शिखरको बाटोमा, हर्ष अनि उल्लास मिलोस् दुःख पीरको साटोमा। आइपरे बाधा केही डटेर गर्नु है सामना। मङ्गलमय अनि धेरै धेरै शुभ रहोस् 2083 साल। यही छ मेरो तर्फबाट धेरै धेरै शुभकामना, शुभकामना। Happy New Year.
Same to you.
ल शुभ रहोस्, रहोस्। भाग्यमानी ल जी, भाग्यमानी। हेर न, हेर न, मम्मीले खुट्टी टोकेको बाबाको। भाग्यमानी, हामी भाग्यमान हो नि छोरी र म त मम्मीको लागि त।
यहाँको लगाइदिनु पर्ने, तलको लगाइदिनु। ल मेरो बुढोलाई नि धेरै धेरै नगरौँ न, धेरै धेरै शुभकामना नयाँ वर्षको, नयाँ सालदेखि नयाँ नयाँ कुराहरू, राम्रो राम्रो कुराहरू मात्रै गर्नु, नराम्रो केही नगर्नु। छोरी र बुढीलाई खास गरी मन नपर्ने कुराहरू केही पनि नगर्नु। जहिले धेरै ज्ञानी हुनुभएको छ पहिलाभन्दा चाहिँ, अझै धेरै ज्ञानी हुनु, सायद उमेरले पनि होला, सबैलाई थाहा छ मभन्दा हिमेश सर केही वर्ष सानै हुनुहुन्छ भनेर, त्यो सबैलाई पहिल्यैदेखि भन्दै आएको कुरा हो।
ठुलो छ।
छोरीले ठुलो सानै हुनुहुन्थ्यो, त्यही भएर नि बुद्धि पुगेन होला बुढीलाई सम्हाल्ने। म चाहिँ अलि भन्नुपर्दा जिद्दी घमण्डी नै थिएँ, प्लस अब रोगी पनि एन्जाइटीको, त्यही भएर पनि हाम्रो बिच केही भयो होला। अब चाहिँ जिन्दगीभरि केही नहोस् भन्ने ठुलो चाहना छ र त्यही हो, भगवान्सँग पनि त्यही प्रार्थना छ भन्दै बुढोलाई चाहिँ प्रसाद लाउनु।
हस्, भाग्यमानी। ल
ल ल ल ल ल प्रसाद ल धोएर खाऊ न माथि लगेर पापाले।
धोएर खाने छोरी, त्यो किन त्यो ऊ छ ल्याउ, म धोइदिन्छु। अब त्यो ऊ छ नि त, कलर लागेछ।
यसले पैसा खुत्रुकेमा हाल्यो कि के गर्यो अघि?
कहाँ राख्यो पैसा? खुत्रुकोमा हाल्यो? हजुर,
ल हाम्रो घरको अर्को छोरो हो कि छोरी हो अहिलेसम्म पत्ता लगाउन सकिएको छैन।
छोरी हो, छोरी।
छोरीले भनिन् छोरी हो भनेर। र तिमी भाग्यमानी हुनु है, ज्ञानी हुनु, घर छोडेर कहीँ ल अड्केन त है तिम्रो त टिकै।
तातो टिका मात्रै।
ल तिमी चाहिँ घर छोडेर कहीँ नजानु, फेरि हामीलाई माया लाग्छ, रुन मन लाग्छ। ल
ल यसको बाउ हो कि होइन म भन्ने कुरो प्रष्ट थाहा हुन्छ है। This is Aachi है, this is Aachi, this is Aachi, this is Aachi, this is Aachi. जताततै हग्छ कि फेरि मलाई उसलाई बडा माया लाग्छ नि त, काखैमा राख्न मन लाग्छ। अहिले हेर्नु त कत्रो थियो, कत्रो पखेटा आइसक्यो।
कत्रो भयो, चल्लो जत्रो थियो, यत्रो मर्छ, मैले त मर्छ भने।
मम्मी, मम्मी, पिजाले त अर्को बेबी, दुईटा बेबी पाउँछ अरे।
ले हो, ल ल भोलि बिहा गरिदिने अनि बान्छ नि।
ल
आमामा कस्तो मजाले
सबको घरमा मासु पाक्यो, मेरो पाकेन। घरमा बाउनी बुढी भएपछि मासु पाक्दैन। कति गाह्रो, नयाँ वर्षमा सबले मासु खाए, मैले मात्रै मासु खान पाइनँ क्या। मलाई खान मन थियो,
छोरीले नै पाइन नि।
मन थियो, तर अब के गर्ने।
के छ त तरकारी आज?
करेला
दाल, करेला एन्ड अचार। खै अचार छैन आज, रुन लाग्यो
नो अचार छैन। म त रुने, मलाई मासु झलझल याद आइरहेको छ भात।
नयाँ वर्ष भन्ने बित्तिकै।
खोइ के मजा
उहाँ कोही चाहिँ यहाँ टिकी लाएर पापालाई मासु याद आएर तिमीलाई आएको छैन है?
ल।
आछ अरे ऊ छोरीलाई पनि।
छोरीलाई पनि याद आएछ आज मासु। ल अब दाल भात करेला खाने ल छोरी है। सधैँ मासु भन्ने पनि हुन्छ हुन्न थाहा हुन्न है। ल ल आलु खाऊ नि त तिमी।
ल।
ल अब बुढो मासु खान पाएन भनेर पिर नगर्नु, राम्रो देखिएन होला होइन फेरि काले
राम्रो छ अहिले, राम्रो छ।
हो।
मलाई यत्तिकै र यत्तिकै कालो त केही लाग्दैन, किनकि म जेन्युन यत्तिकै कालो छु।
अब आफू चाहिँ हेर न गाजलको काली नभए नि फेरि पुरै गाजल लाग्यो, काजलको धुवाँसो जसो धुवाँसेछ फेरि मेरो चाहिँ आँखाभरि होइन। सो ठिकै छ। आज चाहिँ मासु खान भनेर पिर नमान्नु होइन। अनि त्यो न्यु इयर पार्टी बेलुका हामी अब साँझतिर जङ्गल जान्छौँ, पानी पर्ला जस्तो पनि भइरह, अनि जङ्गलतिर गएर पार्टी खानु होला तपाईँ र छोरी।
Yes, ये happy new year,
ये भन्न न, ह्याप्पी जङ्गलतिर गएर party खाने मनपर्छ नि तपाईँलाई जङ्गल जान होइन? Okay good.
bye bye.
Okay साथीहरू सबैजनालाई bye, love you all, happy new year, bye bye. छ्या विधि कति नराम्री आएको हो, छ्या के के आएको के यस्तो मुख त छैन बाबै, मेरो पनि छैन यो क्यामेरामा देखे जस्तो चाहिँ। कसम के विधि आएको होला त ल।